ओम शान्ति। आज 2079 साल वैशाख 29 गते बिहिबार तदनुसार 12/5/2022 को बाबाको मधुर महावाणी छ। बाबाले आजको वाणीमा सारमा बताउनु भएको छ, मीठे बच्चे, यस समयमा वृद्ध, बच्चा, जवान सबैको वानप्रस्थ अवस्था छ, किनकि सबैलाई वाणीदेखि पर मुक्तिधाम जानु छ। तिमीले सबैलाई घरको मार्ग बताऊ। बाबा भन्नुहुन्छ कि अहिले यस वर्तमान समय जुन छ यो सबैको लागि, चाहे बच्चा होस्, युवा होस्, जवान होस्, वृद्ध होस्, हर एकको वानप्रस्थ अवस्था छ। किनकि सबैलाई अब घर जानु छ, घर जहाँ कि कुनै किसिमको आवाज छैन, त्यसैले त्यो शान्ति धाममा जानुपर्ने भएको हुनाले बाबा भन्नुहुन्छ कि वाणीदेखि पर जानु छ मुक्तिधाममा, त सबैलाई घरको बाटो अब देखाउने। प्रश्न, बाबाको श्रीमत हर बच्चाहरूप्रति अलग अलग छ, समान छैन किन? हरेक बच्चाहरूप्रति बाबाको श्रीमत अलग अलग रहेको छ, किन यस्तो रहेको छ त? बाबा प्रश्न गर्दै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ कि किनकि बाबाले हर बच्चाको अवस्था हेरेर, परिस्थिति हेरेर श्रीमत दिनुहुन्छ। मानौ कोही निर्बन्धन छ, वृद्ध छ या कुमारी छ, सर्भिस लायक छ भने बाबा सल्लाह दिनुहुन्छ यस सेवामा पुरा लाग, बाँकी सबैलाई त यहाँ बसाउनुहुन्न। जसप्रति बाबाको जुन श्रीमत मिल्छ त्यसमा कल्याण छ। जसरी मम्मा बाबाले शिव बाबाबाट वर्षा लिनुहुन्छ, त्यसै गरी अनुसरण गरेर उहाँले जस्तै सेवा गरेर वर्षा लिनु छ। बाबा के भन्नुहुन्छ कि हरेक बच्चाहरूप्रति अलग अलग श्रीमत किन छ त भन्दाखेरि, जसरी हरेकको हिसाब किताब अलग अलग रहेको हुन्छ, हरेकको स्वभाव संस्कार अलग अलग रहेको हुन्छ, परिस्थितिहरू अलग अलग रहेको हुन्छ, हरेकको अवस्था अलग अलग रहेको हुन्छ। त्यसैले जसको जस्तो अवस्था परिस्थितिहरू छन् त्यही अनुसार नै बाबा फेरि श्रीमत दिनुहुन्छ। जसरी कि डाक्टरले सबैलाई एउटै औषधि दिनुहुन्न कि हरेकको रोग अलग अलग रहेको हुन्छ, त्यसैले त्यही अनुसार नै उनलाई डाक्टरले औषधि दिएको हुन्छ। त्यस्तै प्रकारले बाबाको बच्चाहरू पनि हरेक अलग अलग छन्, अलग अलग परिस्थिति अवस्था रहेको हुन्छ। त कुनै कसैको यदि कोही निर्बन्धन छ, कुनै प्रकारको बन्धन छैन, वा कोही वृद्ध छ, कुनै जिम्मेवारी छैन, घरको कुनै किसिमको उसलाई सम्हाल्नु पर्ने जिम्मेवारी छैन, अथवा कोही कुमारी छ जो सर्भिस लायक छ, सर्भिस गर्न सक्छ भने बाबा यस्तो बच्चाहरूको लागि भन्नुहुन्छ कि सेवामा पुरा लाग। उनीहरूलाई बाबा भन्नुहुन्छ कि बाबाको यज्ञमा रहेर सेवा गर। कसैलाई भन्नुहुन्छ कोही बाबा मलाई कुनै बन्धन छैन, म यज्ञमा बसौँ, त फेरि बाबा के भन्नुहुन्छ, अहिले तिमी नोकरी गर्दै गर्नु, फेरि पछि आउनु, हैन? किनकि हरेकको अवस्थालाई हेरेर, यो सर्भिस लायक छ छैन, यी सब कुराहरू हेरेर नै बाबा सल्लाह दिनुहुन्छ, हैन? त्यसैले बाबा सबैलाई त यहाँ बसाउनुहुन्न, हैन? र जसलाई जस्तो बाबाले श्रीमत दिनुहुन्छ त्यसैमा नै उसको कल्याण रहेको छ।
एकचोटि एकजनाले अनुभव सुनाउनु भएको थियो कि बाबा म सर्भिस सबै छोडेर बाबाको सेवामै लाग्छु। त उनलाई बाबाले के भन्नुभयो, होइन अहिले तिमी सर्भिस गर्दै गर्नु। अर्कोलाई भनेछ होइन तिमी सर्भिस नोकरी टोकरी सब छोडेर यज्ञ सेवा गर्नु, होइन? किनकि दुवैको अवस्था फरक फरक थियो, दुवैको जुन भनौँ न अवस्था छ त्यो अवस्था एकै जस्तो थिएन। त त्यसैले उनको अवस्था हेरेर बाबाले सल्लाह दिनुभयो। जसलाई बाबाले भन्नुभएको थियो कि तिमी नोकरी छोडेर सबै नोकरीहरू छोडेर अहिले सेवामा लाग भन्नुभयो, त पछि गएर यो देख्नमा आयो कि जसलाई बाबाले त्यस्तो भन्नुभएको थियो उहाँले त केही समय पश्चात नै फेरि शरीर छोड्नु भएछ, हैन? त यसरी बाबा त जानी जाननहार हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, त्यसैले उसको लागि त धेरै समय त बाँकी थिएन, त्यसैले सब नोकरी छोडेर अब सेवामा लागिहाल भनेर बाबाले तुरन्तै उसलाई त्यस किसिमको श्रीमत दिनुभयो, हैन? त्यसैले बाबाले जस्तो श्रीमत दिनुहुन्छ त्यसमा उसको कल्याण रहेको हुन्छ। त्यसैले जसरी बाबा मम्माले शिव बाबाबाट वर्षा लिनुभयो त्यस्तै प्रकारले हामीले पनि अनुसरण गरेर बाबाले जस्तै सेवा गरेर वर्षा लिनु छ। गीत छ, भोलेनाथ से निराला कोई और नहीं, ऐसी बिगड़ी को बनाने वाला कोई और नहीं। भोलानाथ शिव बाबा जसले बिग्रेकोलाई बनाइदिनुहुन्छ, यस्तो बिग्रेकोलाई बनाउनेवाला अरू कोही पनि छैनन् नि गीतको भाव रहेको छ। ओम शान्ति। मिठे मिठे सिकिलथे बच्चाहरूले गीत सुन्यौ। शिव बाबालाई भोलानाथ भनिन्छ। यो जुन डमरू बजाउँछन् उनलाई शङ्कर भनिदिन्छन्। यहाँ कति आश्रम छन् जहाँ वेद शास्त्र उपनिषद आदि सुनाउँछन्, यो पनि मानौ डमरू बजाउँछन्। वेद शास्त्र उपनिषद आदि ज्ञानको कुराहरू जो बताउँछन्, बाबा भन्नुहुन्छ कि यो पनि जस्तो कि डमरू बजाउनु जस्तै हो। कति आश्रम छन् जहाँ मनुष्य गएर रहन्छन् पनि, तर लक्ष्य उद्देश्य केही पनि छैन। सम्झन्छन् गुरुले हामीलाई वाणीदेखि टाढा शान्तिधाम लैजानुहुन्छ, यस विचारले गएर त्यहाँ रहन्छन्। यहाँ नै प्राण त्याग गरौँ, तर फर्केर त कोही पनि जान सक्दैन। उनीहरूले त आफ्नो भक्ति आदि सिकाउँछन्। यहाँ त बच्चाहरूलाई थाहा छ यो सच्चा सच्चा वानप्रस्थ हो। बच्चा, वृद्ध, जवान सबै वानप्रस्थी छन्। यस समयमा कोही पनि आत्मा जो चाहे बच्चा होस्, जवान होस्, वृद्ध होस्, हरेकको वानप्रस्थ अवस्था रहेको छ। हरेकलाई अब वाणीदेखि पर अर्थात् शान्तिधाम घर फर्किनु छ। बाँकी मुक्तिधाममा जानको लागि पुरुषार्थ गराइरहेको छु। यस्तो अन्त कहीँ हुँदैन। जसले सद्गति अथवा वाणीदेखि टाढा जाने बाटो बताउँछ। गति सद्गतिदाता एउटै हुनुहुन्छ। बाबा यस्तो भन्न सक्नुहुन्न, गृहस्थ व्यवहारलाई छोडेर यहाँ आएर बस हो, जो सर्भिस लायक छ उसलाई राख्न सकिन्छ, हैन? सबैलाई त घर बार सब छोडछाड गरेर यहीँ आएर बस त बाबा भन्नुहुन्न, हैन? त्यसैले जो सर्भिस लायक छ उनै बच्चाहरूलाई नै बाबा यस किसिमको श्रीमत दिनुहुन्छ। अरूलाई पनि वानप्रस्थको बाटो बताउनुहुन्छ, किनकि अहिले सबैको वाणीदेखि टाढा जाने समय हो। वानप्रस्थ अथवा मुक्तिधाममा लिएर जाने एउटै बाबा हुनुहुन्छ। अरू कसैले पनि त्यो मुक्तिधाम लैजान सक्दैनन्। उहाँ बाबाको पासमा तिमी बसेका छौ। हुन त तिमीहरूले वानप्रस्थ लिन्छन्, तर फर्केर त कोही पनि जान सक्दैन। वानप्रस्थमा लैजाने एक बाबा हुनुहुन्छ, उहाँले नै राम्रो मत दिनुहुन्छ। कसैले भन्दछन्, बाबा हामी घर परिवार सहित यहाँ आएर बसौँ। होइन, हेर्नेछु यो सेवा लायक छ वा छैन। कोही बन्धन मुक्त छ, बुजुर्ग छ, सेवाधारी छ भने उसलाई श्रीमत दिइन्छ। जस्तै बच्चाहरूले भन्छन्, सेमिनार गरियो भने सेवाका युक्तिहरू सिकिन्छ। कन्याहरूको साथसाथै माताहरूले पुरुषले पनि सिक्दै जान्छन्। सेमिनार त यो हो नि। बाबाले दिनौँ शिक्षा दिइरहनुहुन्छ, हैन? हरेक दिन बाबाले शिक्षा दिइराख्नु भएको छ। कसरी कसलाई बुझाउनु पर्छ राय दिइरहनुहुन्छ। पहिला त एउटै कुरा सम्झाऊ, परमपिता परमात्मा जसलाई याद गरिन्छ उहाँ हाम्रो को हुनुहुन्छ, हैन? यो कुरालाई नै विशेष फोकस गरेर सम्झाउने कि सबैले जसलाई याद गरिरहेका छन् त उहाँ वास्तवमा को हुनुहुन्छ त? यदि पिता भए त पितासँग त वर्षा मिल्नुपर्छ। हजुरले त बाबालाई चिन्नु भएको छैन भनिदिन्छन्। सबैमा भगवान हुनुहुन्छ, कण कणमा भगवान हुनुहुन्छ, फेरि उनको के हालत होला? अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी बाबाको सम्मुख बसेका छौँ। बाबाले हामीलाई लायक बनाएर काँडाबाट फूल बनाएर साथमा लैजानुहुन्छ। बाँकी अरू सबैले त जङ्गलको नै बाटो बताउँछन्। बाबाले त कति सहज बाटो बताउनुहुन्छ। सेकेन्डमा जीवन मुक्ति गायन गरिएको छ, त्यो झुटो कहाँ छ र? बाबा भन्यो मतलब तिमी जीवन मुक्त भयो। बाबाले पहिला सुरुमा आफ्नो घर लैजानुहुन्छ। तिमीहरू सबैले आफ्नो घरलाई बिर्सिएका छौ नि भन्छन्। परमपिताले सबै सन्देशवाहकहरूलाई पठाउनुहुन्छ धर्म स्थापना गर्न। फेरि सर्वव्यापी किन भन्छन्? माथिबाट पठाइदिनुहुन्छ नि भन्छन्। उहाँ एक हुनुहुन्छ, फेरि पनि मान्दैनन्। बाबाले धर्म स्थापन अर्थ पठाइदिनुहुन्छ अनि उनका संस्था पनि उनको पछाडि आउन थाल्छन्। पहिला सुरुमा हुन्छ देवी देवताहरूको संस्था। पहिला सुरुमा आदि सनातन देवी देवता धर्मका लक्ष्मी नारायण आउँछन् आफ्ना प्रजासहित, अरू कुनै प्रजासहित आउँदैनन्, उनी एक्लै आउँछन्। फेरि दोस्रो तेस्रो आउँछन्। यहाँ तिमीहरू सबै तयार भइरहेका छौ बाबासँग वर्षा लिन। यो विद्यालय हो। घरमा रहेर एक घडी, आधा घडी, आधाको पनि आधा घडी, एक सेकेन्डमा तिमीले केवल बताउनु पर्छ परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ। थोरै शब्दमा स्पष्ट रीतिले बताउनु पर्ने हुन्छ कि परमात्मासँग हाम्रो सम्बन्ध के रहेको छ भन्ने कुरा। मुखबाट भन्छन् पनि परमपिता, उहाँ त सबका पिता रचयिता हुनुहुन्छ। फेरि पनि पिता मान्दैनन् भने के भन्ने? पिता स्वर्गका रचयिता हुनुहुन्छ भने अवश्य स्वर्गको बादशाही दिनुहुन्छ। दिनुभएको थियो नि। नरबाट नारायण बनाउने राजयोग प्रसिद्ध छ। यो सत्यनारायणको कथा पनि हो। यसैले यो नरबाट नारायण बनाउने राजयोग जुन परमात्माले सिकाइराख्नु भएको छ, यो नै वास्तवमा नरबाट नारायण बनाउने सत्यनारायणको कथा हो। अमर कथा पनि हो। तिजरीको अर्थात् तेस्रो नेत्र मिल्ने कथा पनि हो। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। बाबाले श्रीमत दिनुहुन्छ, उहाँको मतद्वारा अवश्य कल्याण नै हुन्छ। बाबाले हरेकको अवस्था हेर्नुहुन्छ, यसको कुनै बन्धन त छैन, सेवा पनि गर्न सक्छ। बाबा लायक छ भने हेरेर फेरि डाइरेक्सन दिनुहुन्छ। कस्तो बच्चा छ, सेवा गर्न सक्छ सक्दैन, सेवाको लागि लायक छ छैन, त्यो अनुसार फेरि डाइरेक्सन दिनुहुन्छ। परिस्थिति हेरेर भन्नुहुन्छ, तिमी यहाँ रहन सक्छौ, सेवा पनि गर्दै गर, जहाँ जहाँ आवश्यक पर्छ। प्रदर्शनीमा त धेरैको आवश्यकता पर्छ, बुजुर्ग पनि चाहिन्छ, कन्याहरू पनि चाहिन्छ, सबैलाई शिक्षा मिलिरहन्छ। यो हो पढाइ। भगवानुवाच, भगवान भनिन्छ निराकारलाई। तिमी आत्माहरू उहाँका बच्चा हौ। भन्दछन्, हे परमपिता परमात्मा, त्यसैले उहाँलाई फेरि सर्वव्यापी कहाँ भन्न सकिन्छ र? लौकिक पिता सर्वव्यापी हुन्छन् र हुँदैनन्। तिमीले पिता भन्छौ र गायन पनि गर्छौ, पतित पावन बाबा हुनुहुन्छ, त्यसैले अवश्य यहाँ आएर पावन बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी पतितबाट पावन बनिरहेका छौँ। बाबा भन्नुहुन्छ, मसँग 5000 वर्षपछि फेरि आएर मिलेका बच्चाहरू, तिमी फेरि वर्षा लिन आएका छौ। जान्दछौ राजधानी स्थापना भइरहेको छ। जसरी मम्मा बाबाले शिव बाबासँग वर्षा लिनुहुन्छ, हामीले पनि उहाँबाट लिनु छ, अनुसरण गर्नु छ। मम्मा बाबाले जस्तै सेवा पनि गर्नु छ। मम्मा बाबाले नरबाट नारायण बनाउने कथा सुनाउनुहुन्छन्। बा हामीले फेरि कम किन सुन्ने? जान्दछौ उहाँहरू सूर्यवंशी फेरि चन्द्रवंशी पनि बन्नुहुन्छ। पहिला त सूर्यवंशीमा जानुपर्छ नि, बुझेका त छौ नि। नबुझी स्कुलमा कोही पनि बस्न सक्दैन। बाबाले श्रीमत दिनुहुन्छ, हामीलाई थाहा छ यिनमा त बाबाको प्रवेश थाहा छ, नत्र प्रजापिता कहाँबाट आउने? ब्रह्मा त सूक्ष्म वतनवासी हुन्, प्रजापिता त यहाँ हुनुपर्छ नि। बाबा भन्नुहुन्छ, ब्रह्माद्वारा मैले स्थापना गर्छु। कसलाई? ब्राह्मणहरूलाई। यस ब्रह्मामा प्रवेश गर्छु। तिमी आत्माहरूले पनि शरीरमा प्रवेश गर्छौ नि। मलाई भनिन्छ ज्ञानको सागर। म निराकारले ज्ञान कसरी सुनाऊ? कृष्णलाई त ज्ञानको सागर भनिँदैन। कृष्णको आत्माले धेरै जन्मको अन्त्यमा ज्ञान लिएर फेरि कृष्ण बनेका हुन्, अहिले होइन। तिमीलाई थाहा छ, भगवानद्वारा राजयोग सिकेर देवी देवताहरू स्वर्गको मालिक बनेका हुन्। बाबा भन्नुहुन्छ, कल्प कल्प तिमीलाई राजयोग सिकाउँछु। पढाइद्वारा राजाई मिल्छ, तिमी राजाहरूको राजा बन्छौ। तिम्रो लक्ष्य उद्देश्य नै हो यो। तिमी आएका छौ फेरि सूर्यवंशी देवी देवता बन्नको लागि। एक देवी देवता धर्मको स्थापना भइरहेको छ। अहिले त अनेकानेक धर्म छन्, अनेक गुरु छन्, ती सबै समाप्त हुन्छन्। यी सबै गुरुहरूका गुरु सद्गतिदाता एक बाबा हुनुहुन्छ। साधुहरूको पनि सद्गति गर्न आएको छु। पछि गएर उनीहरू पनि तिम्रो अगाडि झुक्नेछन्, कल्प पहिले जसरी न, जसरी कल्प पहिला अन्तमा सबै झुकेका थिए, त्यस्तै प्रकारले अहिले पनि झुक्नेछन्। किनकि शिव बाबा सर्व आत्माको पिता, उस पिताको अगाडि सब आत्मा बाबाको बच्चाहरू त अवश्यै झुक्नेछन्। तिमी बच्चाहरूको बुद्धिमा ड्रामाको सारा रहस्य छ। बाबा त्रिकालदर्शीले सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुभएको छ। जान्दछौ सूक्ष्म वतनमा छन् ब्रह्मा विष्णु शङ्कर, यी हुन् प्रजापिता। बाबा भन्नुहुन्छ ब्रह्माको वृद्ध तनमा प्रवेश गर्छु। यिनलाई पनि भन्छु, हे प्यारा बच्चाहरू, तिमीहरू सबै ब्राह्मण हौ, तिमीहरूमाथि कलश राख्छु। हैन, बाबा ब्राह्मणहरूलाई नै कलश दिनुहुन्छ ज्ञानको। तिमीले यति जन्म लिएका छौ, यो समय हो नै रौरव नर्क, बाँकी त कुनै नदी छैन जसलाई नर्क भनियोस्। गरुड पुराणमा त धेरै कुरा लेखिदिएका छन्। अहिले बाबा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। यिनले पनि त पढेका छन् नि। कसले? ब्रह्मा बाबाले। अहिले भोलानाथ बाबाले तिमी भोला बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। गरिब भोला बच्चाहरूलाई फेरि उच्चभन्दा उच्च धनवान बनाउनुहुन्छ। बाबाले नै बेगर टु प्रिन्स बनाउनुहुन्छ, अर्थात् एकदम भिखारी भइसकेकोलाई पनि बाबा राजकुमार बनाइदिनुहुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि गरिब भोला बच्चाहरूलाई फेरि उच्चभन्दा उच्च धनवान बनाउँछु। तिमीलाई थाहा छ सूर्यवंशी मालिक बन्छौ, फेरि बिस्तार बिस्तारै गिर्दै गिर्दै के बनेका छौ? कस्तो अद्भुत खेल छ हैन? कहाँ त हामी लक्ष्मीनारायण जस्तो यति श्रेष्ठ चरित्रवान, गुणवान, धनवान थियौँ भने पछि बिस्तार बिस्तारै जन्म मरणमा आउँदा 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 आज यो हालतमा पुगेको छ। स्वर्गमा कति मालामाल थियो। अहिले पनि राजाहरूका धेरै ठुला ठुला महल छन्। जयपुरमा पनि छ। अहिले नै यस्ता यस्ता महल छन् भने पहिला थाहा छैन कस्ता थिए होलान्। गभर्मेन्ट हाउस यस्तो बन्दैन। राजाहरूको महल बनाउने तरिका नै अलग छ। स्वर्गको नमुना हेर्नु छ भने जाऊ अजमेरमा। अजमेरमा त्यसको नमुना मोडल देखाइएको छ। एउटा मोडल बनाउन पनि मेहनत राम्रो गरेका छन्। हेरेर तिमीलाई कति खुसी हुन्छ। यहाँ त बाबाले झट्ट साक्षात्कार गराइदिनुहुन्छ। जे दिव्य दृष्टिद्वारा देख्छौ त्यो फेरि तिमीले यथार्थमा देख्नु छ। भक्ति मार्गमा भक्तहरूलाई साक्षात्कार त हुन्छ, तर उनीहरू कुनै वैकुण्ठको मालिक कहाँ बन्छन् र? तिमीहरू त यथार्थ मालिक बन्छौ। अहिले त हो नै नर्क। एक आपसमा लडाईँ झगडा गरिरहन्छन्। छोराले पिताको भाइको पनि हत्या गर्न बेर लगाउँदैनन्। अनेक क्रोध आवेशमा आएर लोभ लालचको कारणले गर्दाखेरि आफ्नो भाइ पिता आदिलाई पनि बाँकी राख्दैन। सत्युगमा लडाईँ आदिको त कुनै कुरा नै छैन। अहिलेको कमाईद्वारा तिमीले 21 जन्मको लागि पद पाउँछौ, हैन? अहिले हामीले जुन कमाई गर्छौँ त्यो 21 जन्मको लागि हामी पद प्राप्त गर्छौँ। त्यसैले कति खुसी हुनुपर्छ। मुख्य कुरा यदि बाबाको परिचय र बाबाको जीवनीलाई जानेनन् भने बाँकी बाबा भन्नाले फाइदा नै छ र के? यतिका दान पुण्य गर्छन् तैपनि भारतको यो हालत भएको छ। तर यो कसैले बुझेका छैनन्। भन्दछन् भक्तिपछि भगवान मिल्छ, तर कहिले र कसलाई मिल्छ? भक्ति त सबैले गर्छन्, तर सबैलाई राजै त मिल्दैन, हैन? भक्ति गरेपछि नै भगवान मिल्छ भनेर अनेक दान गर्छन्, भक्ति गर्छन्, जप तप गर्छन्, तर कहिले भगवान मिल्छ, कसरी मिल्छ, यो केही थाहा छैन। कति गुन्जाइस छ बुझ्नको लागि। तिमीले कसैलाई पनि भन्न सक्छौ, यो शास्त्र आदि सबै बिर्सिनुहोस्, जीवन छँदै मर्नुहोस्, ब्रह्म तत्त्व हो, त्यसबाट वर्षा त मिल्न सक्दैन, वर्षा त बाबाबाट नै मिल्छ। कल्प कल्प हामीले लिन्छौँ, कुनै नयाँ कुरा होइन। अब नाटक पुरा हुँदैछ, हामी शरीर छोडेर फर्केर घर जानु छ। जति याद गर्छौँ त्यति अन्तमति सोगति हुन्छ। यसलाई कयामतको समय भनिन्छ। पापात्माहरूको हिसाब किताब चुक्तो हुनु छ। अब पुण्य आत्मा बन्नु छ योग बलद्वारा। संसारलाई आगो लाग्नेछन्, आत्माहरू फर्केर जान्छन्। एक धर्मको स्थापना हुन्छ अनि अनेक धर्म अवश्य फेरि फर्केर जान्छन्। बाबा भन्नुहुन्छ एक धर्मको स्थापना हुन्छ अनि अनेक धर्म अवश्य फर्केर जान्छन्। शरीर कहाँ साथ लिएर जान्छौ र? कसैले भन्छन् मोक्ष मिलोस्, तर यो हुन सक्दैन, हैन? कोही पनि आत्माले मोक्ष प्राप्त गर्न सक्दैन। मोक्ष अर्थात् जो कि जन्म मरण चक्रमा कहिल्यै पनि नआउने, यस्तो हुन सक्दैन, किनकि हामी हर एक आत्मा अविनाशी आत्मा हौँ, हामी एक्टर हौँ। हर एक आत्मालाई आफ्नो अभिनय अथवा खेल यस संसारमा खेल्नै पर्ने हुन्छ कल्पको एक पटक भए पनि। त्यसैले हरेक आत्मालाई यो सृष्टि रूपी रङ्गमञ्चमा आएर खेल खेल्नै पर्छ। त्यसैले मोक्ष मिल्न सक्दैन। बाबा भन्नुहुन्छ तर यो हुन कसरी सक्छ जबकि ड्रामा बनी बनाऊ हो जुन सदैव चलि नै रहन्छ। यसको अन्त्य कहिल्यै हुँदैन। अनादि चक्र कसरी घुम्छ? त्यो रहस्य अहिले बाबा बसेर सम्झाउनुहुन्छ। यो सबै कुरा बुझाउनु पर्ने हुन्छ। जब धेरैले बुझ्न थाल्छन् फेरि वृद्धि हुन थाल्छ। यो तिम्रो धेरै उच्च धर्म हो, यसलाई चराले खान्छ। अरू धर्मलाई चराले खाँदैन। तिमी बच्चाहरूले यस दुनियाँमा कुनै सौख राख्नु हुँदैन। बाबा भन्नुहुन्छ कि यो धर्मको वृक्ष जुन छ यसलाई चराले खान्छ। चराले खान्छ मतलब मायाले बाबाको बच्चाहरूलाई खाइदिन्छ। बाबाको बनिसकेर पनि फेरि पनि बाबाको हात छोडेर जान्छन्। तर अरू धर्ममा यस्तो कुरा रहँदैन। तिमी बच्चाहरूले यस दुनियाँमा कुनै सौख राख्नु हुँदैन। यो चिहान हो। पुरानो दुनियाँसँग के लगाव राख्नु छ र? अमेरिकामा जो समझदार बच्चा छन् उनीहरूले सम्झन्छन् कोही प्रेरक छ। मृत्यु सामुन्ने खडा छ, विनाश त हुनु नै छ। सबैको दिल त खाइ नै रहन्छ। ड्रामाको भावी यस्तो बनेको छ। शिव बाबा त दाता हुनुहुन्छ, उहाँको त कुनै आसक्ति छैन, निराकार हुनुहुन्छ। यो सबै थोक बच्चाहरूको हो। नयाँ दुनियाँ पनि बच्चाहरूको लागि हो। विश्वको बादशाही हामीले स्थापना गरिरहेका छौँ। हामीले नै राज्य गर्छौँ। बाबा कति निष्कामी हुनुहुन्छ। तिमीले बाबालाई याद गर्छौ अनि मात्र तिम्रो बुद्धिको ताला खुल्छ। तिमी डबल महादानी हौ, तन मन धन दिन्छौ, अविनाशी ज्ञान रत्न पनि दिन्छौ। शिव बाबालाई तिमीले के दिन्छौ? के दिनुहुन्छ? शिव बाबालाई के दिनुहुन्छ? गर्ने घोर लगाइदिन्छन् नि, ईश्वर समर्पण भन्छन्। ईश्वर भोको हुनुहुन्छ र? सबै चिज लिनको लागि बाबा भोको थोरै हुनुहुन्छ। बाबा त दाता हुनुहुन्छ, दिनेवाला हुनुहुन्छ। वा कृष्ण अर्पणम गर्छन्, दुवैलाई भिखारी बनाइदिएका छन्। उहाँ त दाता हुनुहुन्छ। बाबाले हाम्रो केही पनि लिनुहुन्न, सिर्फ दिनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते।
धारणाको लागि मुख्य सार पहिलो छ, पुरानो दुनियाँका कुनै पनि चिजमा लगाव राख्नु छैन, किनकि जे जति पनि पुरानो चिज छन् यो सबलाई छोड्नु छ। यसैले कुनै पनि चिजमा लगाव राख्नु हुँदैन। यस दुनियाँमा कुनै पनि कुराको सोख राख्नु हुँदैन, किनकि यो चिहान हुँदैछ, यो सब खतम हुनेछ, सब विनाश हुनेछ। त्यसैले कुनै प्रकारको सोख हामीले राख्नु छैन। अब नाटक पुरा हुन्छ, हिसाब किताब चुक्तो गरेर घर जानु छ। नाटक पुरा हुन्छ त फेरि सबै हिसाब किताब पनि चुक्तो गर्नुपर्ने हुन्छ, तब नै हामी घर जान सक्छौँ। त्यसैले योग बलद्वारा पापहरूबाट मुक्त भएर पुण्य आत्मा बन्नु छ, डबल दानी बन्नु छ। वरदान, खुसीको खुराकद्वारा मन र बुद्धिलाई शक्तिशाली बनाउने अचल अडोल भव। खुसीको खुराकद्वारा मन र बुद्धिलाई शक्तिशाली बनाउने अचल अडोल भव। वा बाबा वा र वा मेरो भाग्य वा, सदा यही खुसीको गीत गाइराख। कुन गीत गाउने? वा बाबा वा, वा मेरो भाग्य वा। सदा यही खुसीको गीत गाइराख। खुसी सबैभन्दा ठुलो खुराक हो। खुसी जस्तो अरू कुनै खुराक छैन। जसले सधैँ खुसीको खुराक खान्छन् उनीहरू सदा तन्दुरुस्त रहन्छन्, कहिल्यै कमजोर हुँदैनन्। त्यसैले खुसीको खुराकद्वारा मन र बुद्धिलाई शक्तिशाली बनाऊ अनि स्थिति शक्तिशाली हुन्छ। यस्तो शक्तिशाली स्थिति हुनेहरू सधैँ अचल अडोल हुन्छन्। स्लोगन, मन र बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियो भने कहिल्यै अपसेट हुँदैनौ। मन र बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियो भने कहिल्यै अपसेट हुँदैन। त्यसैले मन र बुद्धिलाई यदि हामीले अनुभवको सिटमा सेट गरिदिन्छौँ भने कहिल्यै पनि हलचलमा आउँदैनौँ, कहिल्यै पनि हाम्रो मुड अफ हुँदैन, कहिल्यै पनि हामी तलमाथि हुन सक्दैनौँ। ओम शान्ति।